2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019 मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 ले यतिबेला विश्व लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद यो पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमै थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गी मात्रै छन्। 10 माघ 2076 मा नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो केस 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 साल चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधि ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो रोगबाट थला परिरहेको बेलामा यो रोगबाट बच्न गुल्मी जिल्लामा रहेका स्थानीय तहहरूले विभिन्न कार्यहरू गरिरहेका छन्। यसका साथै स्थानीय तहको निर्वाचन भए पश्चात गाउँपालिका र वडाहरूमा के के विकास निर्माणका कार्यहरू भएका छन्, जनताले स्थानीय तहबाट के के सुविधा पाएका छन्, जनताले प्रत्यक्ष महसुस गर्ने गरी के परिवर्तन भयो, आज हामीले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि भएका प्रयास र विकास निर्माणका कार्यहरू के के भए त भनेर
यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। यिनै विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ मुसिकोट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ओमबहादुर केसी। उहाँसँग हामीले यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
लकडाउनको समय छ, होम क्वारेन्टिनमा बस्नुपर्ने मान्छे अफिसमा आएर दिनरात कर्मचारी जसरी खटिरहनु भएको छ, कस्तो लाग्दैछ यहाँलाई?
यो समय अवस्थाले यस्तो ल्याएको छ। विश्वमै यो कोरोनाले तहस नहस बनाएको छ। जनताहरूलाई चाहिँ हामीहरूको यो मुसिकोट नगरपालिकामा पनि यो कोरोना सम्बन्धी क्वारेन्टाइनलाई मध्यनजर राख्दै हामीले बाहिरबाट आएका दाजुभाइ दिदीबहिनीहरूलाई होम क्वारेन्टाइन र स्कुलहरूमा स्वास्थ्य चौकीहरूमा हामीले क्वारेन्टाइनमा उहाँहरूलाई राखेका छौँ र उहाँहरूको अवधि पुगेपछि हामीले स्वास्थ्य चेकअप गराएर फेरि पुनः एक हप्ता उहाँहरू आफ्नो घरमा होम क्वारेन्टाइन बस्ने गरी कोही छाडेका छौँ।
अब तपाईँहरूले यो कोरोना भाइरस फैलिनु अथवा नेपालमा देखिनुभन्दा पहिले गाउँमा अथवा आफ्नो टोलमा, ओडामा विविध कार्यहरू गर्नुभयो होला, जस्तो सचेतना फैलाउने कार्यहरू, त्यस्ता कार्यहरू के के गर्नुभयो?
यसलाई हामीले यो मुसिकोट नगरपालिकाले विभिन्न यो हाम्रा 9वटा वडा छन्। यो वडामा हामीले एउटा समिति तयार गरेका छौँ। यो सर्वदलीय जस्तो चाहिँ समिति छ। यो समितिले आफ्नो टोलमा यस कोरोना सम्बन्धी जनचेतना, हामीहरूले चाहिँ जनतालाई जनचेतना, सरसफाइका कुराहरू अनि हातहरू साबुन पानीले हात धुने, मास्कहरू लगाउने, भिडभाडहरू नगर्ने, काम गर्दा कृषिहरू केही काम गर्दा पनि आफ्नो एक दुईजना घरको परिवार मात्रै भएर काम गर्ने, भिडभाड नगर्ने अनि मासुजन्य पदार्थहरू नखाने, यिनी र घरको टोलको सम्पूर्ण सरसफाइमा ध्यान दिने भनेर हामीले जनताहरूलाई सचेतना बनाएका छौँ।
पहिलो चरणको सचेतना फैलाउने काम गर्नुभयो, त्यसपछि फेरि बाहिरबाट आउने मान्छेहरू पनि थपिन थाले र क्वारेन्टाइनको निर्माण पनि गर्न थाल्नुभयो।
हो।
कहाँ कहाँ बनाउनु भयो क्वारेन्टाइन?
हामीले यो वार्ड नम्बर 4 मा मुसिकोट मावि हलगाडीमा 12वटा बेड तयार गरेका छौँ। त्यसै गरी पशुपति निवामीमा 6वटा बेड तयार गरेका छौँ। जनता निवामीमा हामीले 10वटा बेड तयार गरेका छौँ। धारापानी प्राविमा 6वटा बेड तयार गरेका छौँ।
त्यस्तै हाम्रो यो स्वास्थ्य भवनमा 3टा बेड तयार गरेका छौँ र यसरी हामीले 35-36वटा बेडहरू यो वार्डमा यो क्वारेन्टाइनमा बस्नको लागि बेडहरू तयारी गरिएको छ।
ती बेडहरूमा बाहिरबाट आउने मान्छेहरू बस्नुभयो?
बस्नुभयो। यहाँ हाम्रो चाहिँ मुसिकोट नगरपालिकाको जुन यो मुसिकोट मावि छ, यो मुसिकोट माविमा हामीले भैरवाबाट यो पोखरेली ढुङ्गाको व्यवसाय गर्ने अथवा कटिङ गर्ने त्यस्ता भाइहरू आउनुभएको थियो। उहाँहरूलाई हामीले 18 दिन मुसिकोट माविमा राखेर उहाँहरूको चाहिँ प्रत्येक दिन स्वास्थ्य परीक्षण गरेर 18 दिन राख्यौँ। र त्यसपछि 18 दिनपछि हामीहरूले उहाँलाई यो पिपी टेस्ट, ब्लडहरू टेस्ट गरेर अनि उहाँहरूको नेगेटिभ रिपोर्ट आयो। त्यसपछि हामीले उहाँहरूलाई फेरि एक हप्ता घरमै होम क्वारेन्टाइनमा बस्ने गरी उहाँहरूलाई छोडेका छौँ। त्योभन्दा पहिला हामीले यो धारापानी पराबीमा जहाँ यही इन्डियाबाट आउनुभएको थियो उहाँहरूलाई हामीले 4 जना हुनुहुन्थ्यो, उहाँलाई 18 दिन धारापानी पराबीमा राखियो। त्यसपछि पनि हामीले स्वास्थ्य चेकअप गराएर उहाँहरूलाई घरमा छोडेका थियौँ र अहिले उहाँहरूको स्वास्थ्यहरू ठिक छ।
जस उहाँ क्वारेन्टाइनमा बसे पनि 18 दिन क्वारेन्टाइनमा बस्नुभयो तपाईँहरूले निर्माण गरेको, त्यसपछि उहाँहरूको स्वास्थ्यमा त्यस्तो कुनै लक्षण नदेखिएपछि अझै एक हप्ता बस्ने गरी उहाँहरूलाई पठाइदिनु भयो।
हो।
अब यो बिचमा लकडाउन भएको पनि 30औँ दिन पुगिसकेको छ। बाहिरबाट फर्किने बढ्नुभयो कि बढ्नु भएन, उहाँहरूको तथ्याङ्क चाहिँ सङ्कलन गर्नुभयो, कस्तो आयो, कहाँ कहाँबाट भित्रनु भएछ वडाभित्र?
हाम्रो यो 4 नम्बर वडामा घर फर्केका जम्मा 235 जना, भारत वा अन्य तेर्सो मुलुकबाट आएका 129 जना, जसमध्ये महिला 9 जना, पुरुष 120 जना हुनुहुन्छ। त्यसै गरी नेपालका विभिन्न क्षेत्रबाट आएका जम्मा 106 जना, त्यसमध्ये महिला 37 जना, पुरुष 69 जना हाम्रो यो 4 नम्बर वार्डमा भित्रिनु भएको थियो।
उहाँहरू भित्रिनु भएको अनुगमन गर्नुभयो तपाईँहरूले क्वारेन्टाइनमा बस्नुभएको छ कि छैन भनेर?
म चाहिँ उहाँहरूको चाहिँ अनुगमन गरेको छु। मेरो चाहिँ जनप्रतिनिधि वडा सदस्यहरूलाई मैले चाहिँ आफ्नो टोलमा चाहिँ आफ्नो एरियामा खटाएको छु। हाम्रो यो क्वारेन्टाइनको जुन समिति हुनुहुन्छ उहाँहरूलाई मैले खटाएको छु र उहाँहरू सुरक्षित आफ्नै घरमा क्वारेन्टाइनमा बसिराख्नु भएको छ र आफ्नो क्वारेन्टाइनको अवधि सिद्धिएपछि उहाँहरूलाई स्वास्थ्य चेकअप गराएर उहाँहरूलाई घरमै राखिएको छ। र बाहिरबाट आउनेलाई अहिले पनि हामीले चाहिँ टोल टोलमा जहाँ जो आउन सक्छ त्यस्तालाई चाहिँ सूचना त्यो टोलले चाहिँ वडा कार्यालयमा सूचना राख्ने र हामीले त्यसलाई चाहिँ कसरी राख्नुपर्छ, कहाँ राख्नुपर्छ त्यो व्यवस्थित हामीले गर्छौँ भनेर यसरी अगाडि बढाएका छौँ।
मुसिकोट नगरपालिकाले आफ्नो सबै वडाहरूमा राहत वितरण गरिसकेको छ। वडा नम्बर 4 मा तपाईँहरूले राहत वितरण त गर्नुभयो, कसरी गर्नुभयो, कति परिवार लाभान्वित भए?
यसलाई यो 4 नम्बर वडाले पहिलो चरणको राहत वितरण गरेका छौँ। हामीहरूको यहाँ निवेदन करिब 450 जनाको निवेदन आएको थियो। त्यसलाई एउटा निश्चित दायराभित्र रहेर उहाँहरू कस्तो किसिमको व्यक्तिहरू चाहिँ अथवा भोकले मरेको छ, उसको घरमा चाहिँ खाद्यान्न छैन भन्ने व्यक्तिहरूलाई अथवा त्यस्तो परिवारलाई हामीले चाहिँ छनौट गर्दा 292 घरधुरी हामीले छनौट गरेका थियौँ। जसमध्ये 292मा जसमध्ये हाम्रो चाहिँ दलित 57 घरधुरी थियो। त्यसमा चाहिँ जनसङ्ख्या 220 थियो। त्यसै गरी जनजाति 223 घरधुरी थियो, त्यसमा 992 जनसङ्ख्या थियो। अन्य जातिमा 12 घरधुरी थियो भने 49 त्यसमा चाहिँ राहत पाउने सेवकहरू हुनुहुन्थ्यो र जम्मा हामीले 292 घरधुरीलाई बाँडेका छौँ।
उहाँ
सङ्ख्या हाम्रो 1261 जनाले लाभान्वित
लाभान्वित हुनुभयो तपाईँको वडाभित्र।
हो।
यो चाहिँ के को आधारमा दिनुभयो, कस्तो कस्तो परिवारले राहत पाए?
हामीहरूले एउटा आधार एउटा निर्माण गरेका थियौँ, जसको घरमा खेतीयोग्य जग्गा 3 रोपनीभन्दा कम छ, जसको वैदेशिक रोजगारमा त्यो परिवार छैन, उसको कुनै नेपाल सरकारको सँग चाहिँ कुनै जागिर खाएको छैन र भारतीय अथवा चाहिँ ब्रिटिसको कुनै पेन्सनहरू छैन, त्यसको बाहिरबाट आउने कुनै आय स्रोत छैन र उसको घरमा एक महिनाभन्दा बढी खाद्यान्न आफ्नो घरमा सँग अथवा चाहिँ छैन भने त्यस्तो व्यक्तिलाई हामीले छनौट गरेर बिहानबाट बेलुकीसम्म अर्काको चाहिँ घरमा भनौँ अथवा अर्काको मेलोपातोमा अरूको चाहिँ कसैको चाहिँ गाडीहरू लोड अनलोड गर्ने, ज्यामी काम गर्ने र उहाँहरूले चाहिँ दिनभरि काम गर्न नसके आफ्नो चाहिँ बेलुकी हातमुख जोड्ने अवस्था नभएका त्यस्ता दयनीय रूपका चाहिँ जनताहरूलाई हामीले चाहिँ यो राहत वितरण गरेका हौँ। र यहाँहरूलाई हामीले वितरण गर्दाखेरि जसको परिवार सङ्ख्या 5 जनाभन्दा तल छ अथवा 5 जना समेत छ भने त्यो घर धुरीलाई हामीले 25 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन र 2टा हात धुने साबुन र जसको चाहिँ 5 जनाभन्दा बढी सङ्ख्या छ त्यो घर परिवारमा भने 6 जनाको परिवारमा भए 30 केजी, त्यस्तै एवं रूपले चाहिँ बढाउँदै हामीले चाहिँ 8 जना छ भने 40 केजीसम्म हामीले यसरी वितरण गरेका छौँ।
यो पक्कै पनि मुसिकोट नगरपालिकाले राहत वितरणमा राम्रोसँग राहत वितरण गरेको हामी देख्न सक्छौँ र तपाईँको वडामा पनि त्यो भयो। अब सामाजिक सुरक्षा भत्ता अहिले ब्याङ्कहरू पनि बन्द छन्, त्यति सहज छैन। यहाँको वडामा चाहिँ सामाजिक सुरक्षा भत्ताको लागि के गरिरहनु भएको छ?
यो एकदमै गम्भीर प्रश्न सोध्नुभयो। यसलाई हामीले पहिला सचिव मार्फत वार्ड वार्डमा वितरण गर्ने चलन थियो। यो अलिकता चाहिँ व्यवस्थित नभएको देखियो हामीले, जहाँ कि व्यक्ति मरेको छ तर कागजमा चाहिँ त्यो व्यक्ति कागज मरेको छैन र चाहिँ अलिकता घोटाला भयो जस्तो, त्यसमा चाहिँ केही तल खाने त्यस्तो भयो कि भन्ने चुहावट भएको जस्तो हामीलाई शङ्का भयो।
आफै लिने खाने पनि भयो कहीँ कतै सुनियो।
र हामीले ब्याङ्कमा सम्पूर्ण हाम्रो चाहिँ यो सामाजिक सुरक्षा भत्ता खानेलाई हामीले ब्याङ्कमा चाहिँ खाता खोलेर ब्याङ्कमा उहाँहरूलाई चाहिँ राखियो। यसमा अलिकति समस्या छ। हाम्रो वृद्ध वृद्धाहरू हुनुहुन्छ, हाम्रो अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले ब्याङ्कसम्म लाने, ब्याङ्कबाट यहाँ ल्याउने अलिकति गाह्रो भएर गाह्रो महसुस गरेका छौँ र उहाँहरूले पनि गाह्रो महसुस गर्नुभएको छ। र हामीले चाहिँ कोही वृद्धहरूलाई 80 वर्ष नआएको त्यस्ता अपाङ्गहरूलाई यो वाडा कार्यालयले हामीले चाहिँ उहाँहरूका चाहिँ परिचय पत्र, नागरिकता र उहाँको चाहिँ जुन भएको चेकमा हामीले सिग्नेचर गराएर एउटा सिफारिस गराएर 15-20 जना अथवा 30 जनाको एउटा टोली बनाएर हामी आफै जिम्मेवारी भएर ब्याङ्कमा गएर पैसा झिकेर ल्याएर हामीले वार्डबाट बाँड्ने त्यस्तो सहज गरेका छौँ। र पहिला जस्तो उहाँहरूलाई हामीले जहाँसम्म हामीले घर घरमै पुर्याउन सक्नुपर्ने हो, तर हाम्रो भौगोलिक र ब्याङ्क सबै कुराहरूको चाहिँ तजबिज नमिल्दा त्यति सम्पूर्णलाई चाहिँ हामीले सेवाहरू घर घरमा पुर्याउन सकेका छैनौँ।
अनि यो लकडाउनको समय अवधिमा वडामा केही सिफारिस ल्याउन त्यस्तो आउनु भएको छ अत्यावश्यक कामको लागि?
यो चाहिँ एकदमै हाम्रो अति आवश्यक कामहरूलाई हामीले यो खुला राखेका छौँ। जस्तै दुख बिमार हुँदा, रासन पानी सिद्धिँदा, कोही कतै जान पर्यो जस्तो चाहिँ मरो पर्यो, त्यस्तो इमर्जेन्सीलाई हामीले चाहिँ कतिखेर पनि हामीले रोकेका गरेका छैनौँ र उहाँहरूलाई हामीले चाहिँ सेवा दिइरहेका छौँ। बिरामी भए उहाँहरू चाहिँ उपचार गर्न जान पाउनुहुन्छ, हामीले एम्बुलेन्सहरू तयारी साथमा राखेका छौँ र उहाँलाई सिफारिस दिन सक्छौँ। रासन खाद्यान्नको लागि पनि हामीले चाहिँ प्रत्येक दिन हामीले यहाँ सिफारिस दिएका छौँ, तङबसबाट बुटोलबाट चाहिँ रासनहरू लिइरहेका छन्। र हामीले विकास निर्माणका कामहरूमा केही कुराहरूलाई चाहिँ ठप्पै राखेका छौँ भने यो मानवीय व्यवहारहरू यो चाहिँ अति आवश्यक कुराहरूलाई हामीले कुनै पनि रोकावट गरेका छैनौँ।
तपाईँहरूले राहत वितरण गर्नुभयो राजनीतिक दलको संयन्त्र बनाएर, समिति बनाएर, त्यसमा पछि कसैले पाउनु पर्ने त्यस्तो व्यक्ति छुटेको अथवा पाउनु नपर्नेले पाएको कतै पाउनुभयो?
यसमा यो हामी जनप्रतिनिधि र चाहिँ हाम्रो यहाँ भएका राजनीतिक दलका प्रमुख या प्रतिनिधिहरूलाई हामीले एउटा समिति र 10 जनाको एउटा समिति बनाएका थियौँ र हामीले आफ्नो टोल 10 जनाको समितिलाई एउटा टोल पनि विभाजित गरेका थियौँ। त्यो टोलबाट हामीले यो क्राइटेरियाभित्र रहेर तपाईँले छनौट गरेर ल्याउनुहोस् भनियो र उहाँहरूले सबैले आफ्नो ठाउँबाट छनौट गरेर ल्याउनु भयो र त्यसकै आधारमा हामीले त्यसलाई राहत वितरण गरेका हौँ। हुनसक्छ त्यस्तो मौखिक अथवा लिखित रिपोर्टहरू मैले राहत पाइनँ भन्ने त यहाँ आएको छैन, तापनि काम गर्दाखेरि केही कमी कमजोरी हुन सक्छन्, एउटा दुईजना कतै छुट्नुभयो कि भन्ने आशंका हामीलाई। त्यस्तो भए पनि मैले के भनेको छु भने त्यस्तो छुट्नु भएको छ, तपाईँको घरमा छाकै अड्केको छ भने सिधै वार्ड कार्यालय आएर एउटा निवेदन दिनुहोस्, म तपाईँको छानबिन गर्छु, छानबिन गरेपछि तपाईँलाई राहत पाउनुहुन्छ भन्ने कुराहरू छ।
अहिले त जनप्रतिनिधिहरू नजिक हुनुहुन्छ, तपाईँसँग आउनुभयो भने यहाँहरूले नजिकबाट निहाल्नुहुन्छ, वास्तविक हो कि होइन थाहा हुने कुरा भइहाल्यो, यसरी पनि दिन सकिने भयो। अब केही विकास निर्माणका कुरातर्फ लागौँ। यहाँहरू निर्वाचित भएर आएको पनि झन्डै 3 वर्ष बित्न आँट्यो क्यारे। गाउँमा आफ्नो ओडामा देखिने गरी जनताले महसुस गर्ने गरी के कस्ता कार्यहरू गर्नुभयो?
यसलाई हामीले चाहिँ यो साबिकको हाम्रो यो बडागाउँ गाविस हो। यो बडागाउँ गाविस पछि चाहिँ नगरपालिका भइसकेपछि हाम्रो दुईटा वार्डमा विभाजित भएको छ। 4वटा वार्ड हामीहरूको चाहिँ 3 नम्बर वार्डमा पर्छ भने 5वटा साबिकका वार्ड हाम्रो 4मा पर्छ। र हाम्रो यो छुट्टिएर यतापट्टि परेको यो 4 नम्बर वार्ड संरचनाहरू जे जति थिए हाम्रा चाहिँ साबिकको 3मै अथवा अहिलेको 3मा हाम्रा चाहिँ सम्पूर्ण चाहिँ संरचनाहरू जे जे उतै छ, सबै कुराहरू तयारी छ। र हामी निर्वाचित भएर यो ठाउँमा आइसकेपछि एउटा यो वडा कार्यालय एउटा चाहिँ हामीले भाडामा लिएर एउटा चाहिँ टेम्पोररी हिसाबले चलाएका छौँ। र यहाँ विकासहरू धेरै, यो वार्डमा खानेपानीको ठुलो समस्या, ठुलो विपद छ यहाँ खानेपानीको। यो डाँडो लाइनमा खानेपानी हाम्रो थिएन।
हो।
जब हामी निर्वाचित भएर यो ठाउँमा आइयो, हामीले दुईटा लिफ्ट खानेपानी ठुला ठुला योजनाहरू, जहाँ कि यो भङलाङ गैरा भन्नेबाट तल्लो दजाकोट, कुवादी, छापा भन्ने हाम्रो चाहिँ 124 घर कुरियालाई समथिङ हाम्रो 4 करोडको चाहिँ हाराहारीमा त्यति लगानी बजेट लगाएर अहिले त्यो खानेपानी हामीले सम्पन्न गरिसकेका छौँ। र त्यहाँका जनताहरू खानेपानीमा एकदम खुसी हुनुहुन्छ अहिले। त्यसै गरी हाम्रो यो लुर खोला लोलान्दी भन्ने खानेपानी, लिफ्ट खानेपानी छ हाम्रो। यसमा हाम्रो घरधुरी सङ्ख्या समथिङ हाम्रो चाहिँ 350को सेरोफेरोमा हाम्रो घरधुरी छ। यसलाई हामीले गएको असोज महिनादेखि टोल टोलमा खानेपानी हामीले टोल टोलमा चाहिँ हामीले खसालेका छौँ र उहाँहरूले टोल टोलमा बिहान बेलुकी आफ्नो घरमा चाहिँ पानीहरू लान पाउनुभएको छ। र निर्माणको काम पनि हामीले अगाडि यो लकडाउनले चाहिँ केही समय हामीले एक महिना चाहिँ समथिङ हामीले रोकियो। तर हामीलाई चाहिँ यस्तो महसुस भयो कि अब यो कति समय लम्बिने हो यो लकडाउन, त्यसले गर्दाखेरि यो खानेपानीलाई अगाडि बढाउनुपर्छ भनेर अहिले चाहिँ हाम्रो यो लुर खोला लोलाङदी खानेपानी निर्माण सुचारू रूपमा अगाडि बढेको छ। यो पनि समथिङ हाम्रो चाहिँ 6 करोडको चाहिँ योजना अब यो चाहिँ सङ्घ, प्रदेश र नगरले चाहिँ लगाएको यो बजेट हो।
हजुर।
र यसलाई 4 नम्बर वार्डलाई हामीले सबभन्दा पहिला त मैले यो खानेपानीलाई चाहिँ पहिलो प्राथमिकता दिएको छु। त्यसपछि बाटाहरू हामीले सम्पन्न गर्ने, जोड्ने, टोल टोलमा पुर्याउने यो कामहरू भइरहेका छन्। र हाम्रो जब यो मुसिकोट नगरपालिका स्थापित स्थान भइसकेपछि हाम्रो चाहिँ जब कार्यालय वामी टक्सरमा बन्यो, त्यसले गर्दा हाम्रा भएका बाटाहरू विपरीत भयो, तङ्वास जानुपर्ने, फेरि हामी मुडिएर चाहिँ यता नगरपालिका जानुपर्ने अवस्था भएको हुनाले बाटाहरूले पनि हामीले त्यति राम्रो काम नगरेकोले अहिले फेरि नयाँ बाटाहरू खोल्न हामी बाध्यता भएका छौँ। र हामीले अहिले यो 4 नम्बर वार्डमा लगभग 2-4वटा बाटा हामीले अब जोड्न बाँकी छ। र यो बाटा जोडिसकेपछि प्रत्येक टोल टोलमा हाम्रो बाटाहरू पुग्छन्। र खानेपानीलाई पनि यही चाहिँ दुईवटा लिफ्ट पानी सम्पन्न गरिसक्यौँ भने यतापट्टि हामीले अहिले पनि चाहिँ दाहाचौर, आमडाँडा, दिगमचौर, दोभानलाई संयुक्त हामीले चाहिँ यो प्रदेश र नगरपालिकाको साझेदारीमा खानेपानी एक घर एक धारामा हामीले अगाडि बढाएका छौँ। यो पनि निर्माण चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ। र अरू गाउँहरू, अरू टोललाई पनि हामीले खानेपानीलाई कोही प्रदेशबाट डिपिआर गराएर तयारी गरेका छौँ, कोही चाहिँ अब नगरपालिकाबाट तयारी गरेका छौँ। र यसलाई अबको एक वर्षभित्रमा प्रत्येक 4 नम्बर वार्डको प्रत्येक घर घरमा एक घर एक धारा बनाउनुपर्छ भन्ने मेरो अवधारणा हो।
हो, पक्कै पनि तपाईँहरू निर्वाचित भएर आइसकेपछि बाटोघाटो सुधार भएका छन्, 12 महिना गाडी चल्न सक्ने मोटर बाटोहरू भएका छन् र तपाईँहरूले लेन्थ वर्कर राखेर पनि काम गराइरहनु भएको छ। यो सकारात्मक कुरा पनि हो र सँगसँगै शिक्षामा विद्यालयको भौतिक अवस्था, त्यसको गुणस्तर, त्यस्तै गरी स्वास्थ्य, जो सुत्केरी हुने महिला र अन्य स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ?
यसलाई स्वास्थ्यको अवस्था हाम्रो म आफै पनि 34 वर्ष मैले यो स्वास्थ्य क्षेत्रमै काम गरेर आएको भएको र यो स्वास्थ्य सम्बन्धी आफूले धेरै अनुभव बटुलेकोले पनि स्वास्थ्यमा यो 4 नम्बर वार्डमा स्वास्थ्य चौकी अहिले जुन वार्ड नम्बर 3 मा छ हाम्रो, अहिले हाम्रो चाहिँ सहरी स्वास्थ्य इकाइ भनेर एउटा चाहिँ तल्लो जजाकोटमा एउटा अहेब र एउटा अनमी दरबन्दी राखेर त्यहाँबाट हामीले सञ्चालन गरेका छौँ। र हाम्रो सानोतिनो रोगको उपचारहरू, प्राथमिक उपचारहरू हाम्रो चाहिँ सहरी स्वास्थ्य इकाइमा हुन्छ भने हामी सम्पूर्ण अरू बिरामीहरूलाई 3 नम्बर वार्डको स्वास्थ्य चौकीमा पुर्याउँछौँ। र हाम्रो स्वास्थ्य चौकीमा एम्बुलेन्स छ, एम्बुलेन्स 24 घन्टा स्ट्यान्ड बाई रहेको छ। हाम्रो चाहिँ यो साबिकको बडागाउँ वडा नम्बर 3 र 4 लाई एउटै हेल्थ पोस्टले चाहिँ सेवा दिइरहेको छ। र स्वास्थ्यलाई हामीले चाहिँ एकदमै जनताहरू स्वास्थ्य रहे मात्रै यो सबै रहन्छ, स्वास्थ्य रहन सकेन भने अरू केही पनि संसारमा के नै रहनु छ र भन्ने कुराले स्वास्थ्यलाई हामीले पहिलो प्राथमिकता दिएर यो स्वास्थ्य सम्बन्धी कुनै पनि बिरामीहरू हाम्रो वार्डमा बिचल्ली भएको छैन। हामीले कहाँ कहाँ पुर्याउनु पर्ने हो उहाँहरूलाई हामीले चाहिँ तत्कालै त्यो ठाउँमा पुर्याएका छौँ। र शिक्षालाई पनि अब पहिलाभन्दा अहिले धेरै गुणस्तरीय शिक्षा भएको छ। सबै विद्यालयमा जनप्रतिनिधिहरू पुगेका छन्, त्यहाँ चाहिँ शिक्षकले ठिक टाइममा पढाएको छ कि छैन, आफू चाहिँ कहाँ छ के छ। एउटा त यो हाम्रो चाहिँ यी एटेन्डेन्स एउटा हाजिरीले पनि शिक्षकहरू आफ्नो टाइममा आउने र टाइमसम्म पढाउने यो वातावरण बनेको छ। र बच्चाहरू चाहिँ गरिबका बच्चाहरूलाई नास्ताको व्यवस्था पहिला थिएन, आफ्नो घरबाट चाहिँ खान पर्ने अथवा भए ल्याउने, नभएकाले नल्याउने त्यस्तो थियो। अहिले नगरपालिकाले सबैलाई खाजाको व्यवस्था गरिदिएको छ र शिक्षामा पनि त्यो खाजाको व्यवस्था भइसकेपछि बच्चाहरू एकदमै 10 to 4 नै पढ्नलाई उहाँहरू चाहिँ सक्रिय भएर आफ्नो चाहिँ विद्यालयमा पढ्ने यस्तो बानी गरेर बसेको छ।
यो धेरै कुराहरू हामीले समेटिसक्यौँ। केही कृषिको कुराकानी गरौँ। कृषिमा कतिको लगानी छ यहाँहरूको?
कृषिलाई हामीले यो नगरपालिकाले हामीले पहिलो प्राथमिकता दिएका छौँ कृषिलाई पनि। यो पूर्वाधारको सँगसँगै हामीलाई कृषि अथवा आय आर्जन पनि जनतालाई चाहिन्छ, पूर्वाधारले मात्रै पुग्दैन भन्ने कुराले चाहिँ कृषिमा पनि हामी चाहिँ बाख्रा पालन, भैँसी पालन, गाई पालन, कुखुरा पालनहरू यिनीहरूमा हामीले एकदमै उहाँहरूलाई चाहिँ नगरपालिकाले 2 लाखबाट लिएर उहाँहरूको चाहिँ 20 लाखसम्म उहाँहरूको जेठाले भेटेसम्म 50% उहाँहरूलाई ब्याजलाई छुट गरेर कृषकहरूलाई एउटा प्रोत्साहन दिएर चाहिँ अगाडि बढाएका छौँ।
हो।
र यहाँहरूलाई आफ्ना टोलमा अथवा आफ्नो त्यहाँको भूभागले के चाहन्छ, के त्यहाँका त्यहाँ हावापानीले के चाहिँ सुट हुन्छ, सुटेबल हुन्छ, त्यस्ता किसिमका चाहिँ हामीले फलफुलका बिरुवाहरू आँप, लिची, कागती, अमिला अनि कफी। यो कफी चाहिँ हामीले चाहिँ एकदमै मुसिकोट नगरपालिकाले यो कफीलाई एकदमै चाहिँ ध्यान दिएर सम्पूर्णलाई चाहिँ कफी लगाउने यो कृषकहरूलाई हामीले यसलाई पनि अगाडि बढाएका छौँ। र कृषिमा हामी लगभग करेसाबारी हामीले प्रत्येक घरमा करेसाबारी कम्तीमा पनि 4 आना जग्गामा करेसाबारी बनाउने अनि उहाँहरूले चाहिँ त्यो 4 आनामा 7-8 थरीको चाहिँ तरकारी 12 महिना लगाउने, त्यसलाई अर्गनाइज विषादीहरू प्रयोग नगरेर अर्गनाइज तरकारी उत्पादन गर्ने र त्यसरी चाहिँ त्यो परिवारले खाने स्वच्छ चाहिँ तरकारीहरू खाने भनेर हामीले 4000 एउटा परिवारलाई जहाँ कि उहाँहरूलाई चाहिँ बिउ पल र चाहिँ एउटा पानीको ट्याङ्की र बार्ने त्यो चाहिँ सुविधा चाहिँ हामीले 4000 एउटा परिवारलाई दिने गराएका छौँ। यतापट्टि भकारो सुधारहरू गरेका छौँ। विभिन्न गाई भैँसीहरूलाई भकारो सुधार, यो भकारो सुधारले पनि धेरै एउटा घरको चाहिँ नि वातावरणलाई नि एकदम सफा राख्दो रहेछ। अर्कोपट्टि पशुहरू पनि एकदम सफा रहँदो रहेछ। र त्यो चाहिँ पिसाब चाहिँ जहाँ सङ्कलन हुने गराइएछ त्यो पिसाबले चाहिँ हाम्रो चाहिँ भएका चाहिँ जुन चाहिँ यो कर्साबारी राखिएको छ त्यसमा चाहिँ अरू चाहिँ हामीले कीटनाशक औषधिहरू राख्न नपर्ने, त्यस्तो भयो भने चाहिँ पानीको मात्रा मिलाएर त्यो पिसाबहरूलाई हामीले चाहिँ तरकारीमा छरिदियौँ भने पनि त्यो चाहिँ अर्गनाइजै नै अब चाहिँ हामीले तरकारी चाहिँ स्वच्छ कीटनाशक रहित हामीले चाहिँ तरकारी खान पाउने यो भकारा सुधारले पनि राम्रो काम गरेको छ। त्यसपछि अहिले हाम्रो यो मुसिकोट नगरपालिकाले वाडा नम्बर 1 देखि 4 सम्म यो हेफर भन्ने एउटा संस्थासँग हामीले चाहिँ साझेदारी मुसिकोट नगरपालिका र हेफर भएर एउटा चाहिँ 4वटा वार्डलाई यो बाख्रा पाल्नलाई एकदम सुटेबल छ नि वार्डहरू भनेर हामीले बाख्रा पाल्ने कार्यक्रम चाहिँ समथिङ 6 करोडको योजना हामीले अगाडि बढाएका छौँ। अहिले हाम्रो यही लकडाउनले गर्दाखेरि यो हेफरलाई केही हामीले स्थगित राखेका छौँ र यसले पनि यहाँका चाहिँ जनताहरूलाई धेरै बाख्रा पाल्नेबाट धेरै मनकै आम्दानी हुने देखिन्छ।
त्यो हो, नगरपालिकाले विभिन्न कार्यक्रमहरू ल्याउँछ कृषकको लागि भनेर, तर कृषकको लागि भनेर ल्याइएका कार्यक्रमहरूमा कतिपय कृषकहरू नै यसमा सहभागी नहुने अवस्था पनि छ। कृषकहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ यस्ता कार्यक्रमहरूबाट?
यसमा चाहिँ दुईवटा कुरामा भर पर्दो रहेछ। एउटा चाहिँ नियमित कृषि गर्ने व्यक्तिहरूलाई यो चाहिँ एकदमै प्रोत्साहन हुँदो रहेछ। हामीले ल्याएका कार्यक्रममा उहाँ एकदमै चाहिँ उत्सुक भएर खुसी भएर यो कार्यक्रममा सङ्कलन भएर लाग्नुहुन्छ। एउटा फेरि के रहेछ भने जो चाहिँ व्यवसायतिर छ, जो जागिरमा छ, अब उसलाई चाहिँ आफ्नो परिवार चाहिँ जापान छ, अमेरिका छ, लन्डन छ, उसलाई मनकै पैसा विदेशबाट आएको छ, त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ अलिकता यो कृषिमा ढाल्नलाई गाह्रो पर्दो रहेछ। उहाँहरूलाई पैसो पुगेपछि अब हामीलाई सम्पूर्णै पुगेको छ, हामी कृषि किन ढल्ने भन्ने एउटा चाहिँ उहाँहरूको त्यस्तो सोच छ। तर हामीले होइन, यस्तो गर्न हुँदैन, पैसो भएर हामी चाहिँ बसी खाने होइन, हामीले गरी खानुपर्छ, हामी एउटा कृषि प्रधानको चाहिँ जनताहरू, हामी कृषिमा चाहिँ ध्यान दिनुपर्छ भनेर हामीले उहाँहरूलाई धेरै कन्भिन्स गरेर एका दुईया जनताहरूले चाहिँ अथवा नचाहनु होला, तर धेरै जनताहरू चाहिँ कृषिमा चाहिँ अग्रसर नै हुनुहुन्छ, उहाँ काम गर्न चाहिँ एकदमै उत्सुक हुनुहुन्छ। हामीले कृषिबाट मनकै आम्दानी गर्नुपर्छ भन्ने उहाँहरूलाई चाहिँ त्यस्तो चाहिँ भावना छ।
जे उहाँलाई काउन्सिलिङ पनि गर्नु पर्यो, यसबारेमा जानकारी दिनु पर्यो। धेरै जानकारी नभएर पनि पछाडि परिरहनु भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यो कोरोना भाइरसलाई र अरू अन्य विषयहरूमा वडा नम्बर 4 वासीहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
मैले यो चाहिँ वडा नम्बर 4लाई म के आएर यो मिडिया मार्फत म के आग्रह चाहन्छु भने हामी देश विदेश जहाँबाट आएका दाजुभाइ दिदीबहिनीहरू जति आउनुभएको छ यहाँहरूलाई मैले धैर्यका साथ आफ्नो घरमा क्वारेन्टाइन पालना गरेर बस्ने, भिडभाड नगर्ने, यो मासुजन्य चिजहरूलाई चाहिँ बढी काटमार गरेर चाहिँ यो खाने बानीलाई कम गर्ने र बाहिरबाट आएका त्यस्ता चाहिँ कोही दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने तुरुन्तै जुन टोलमा आउनुभएको छ त्यो टोलका दाजुभाइ दिदीबहिनीहरूले वडा कार्यालयमा चाहिँ एउटा सूचना दिने र यहाँहरूलाई आफू एकदमै आफ्नो नियमहरू जुन क्वारेन्टाइनको नियमहरू छ त्यसलाई पालना गरेर आफ्नो घरमा बस्दिनु भयो भने हामी यो रोगबाट जोगिन सक्नेछौँ। यही यहाँहरूलाई मेरो जनताहरूलाई अथवा मेरो वार्ड नम्बर 4 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँहरूलाई यो शुभकामना दिन चाहन्छु र यहाँहरूलाई म यति पालना गर्नु भने यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, व्यस्तताको बावजुद र यो कोरोना महामारीको बिचमा पनि हामी सामाजिक दूरी कायम गरेरै तपाईँसँग तपाईँको वडामा भइरहेका विविध गतिविधिहरूको बारेमा जानकारी लियौँ, जानकारी गराउनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो व्यस्तताका बावजुद पनि तम्घासदेखि मिडिया आएर हामीहरूलाई यो दुई चार शब्द यो वार्डको बारेमा बोल्ने मौका दिएकोहरूमा यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु।
Thank you so much.
हस् त, नमस्कार।
हवस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम समृद्ध मुसिकोट यति नै। आजको कार्यक्रममा रहेर हामीले मुसिकोट नगरपालिका वडा नम्बर 4 का विविध गतिविधिहरूको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। यस वडा नम्बर 4 मा भइरहेका विकासका कुराहरू, त्यसै गरी यहाँ कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि गरिएको प्रयासको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो वडा नम्बर 4 का वडा अध्यक्ष ओमबहादुर केसी। कार्यक्रममा सहभागी भइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्य श्रृङ्खलामा विविध गतिविधिहरूको साथसाथमा उपस्थित हुने गरी आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।